मान्छे
रेफ्युजी रे रेफ्युजी अझ त्यो चाहिँ के झिने, त्यो चाहिँ नि के भिखारी उ के सडक छाप, त्यो चाहिँ नि बुहारीले रेफ्युजी भन्न।
त्यही त। अझ त्यो त्यस्तो उयो गराउँछ कि पुरा उयो निकालेको कि।
चाक हल्लाउँदैमा त्यो के चाक हल्लाएर कप्पु लाएर नाच्दैमा यति यति आधी आधी छाती देखाउँदैमा चाहिँ नि राम्रो हुन्छ र?
अझ यस्तो रे, हाम्रो देशमा त
कानुनी रूपमा गए सुरुवात गरेको बाटो हुन्छ। छानबिन जसमा सुरुवात तिनीहरूको गरेको हो बरु।
हाम्रो त देशमा एउटासँग बिहे गर्दा अर्कोसँग नि बिहे गर्न पाइन्छ। त्यस्तो त्यस्तो उयो फुलाउँछ, उयो त्यस्तो त्यस्तो कुरा फैलाउँछ क्या।
हेलो सनसाइन, ल सनसाइन आयो, ल सनसाइनलाई लिऊ। तर सनसाइन आएछ हाम्रो
हवस्, तल बसिरहन्छ एकछिन।
के रे?
होइन, यस्तो क्या, तपाईँहरूले चाहिँ होइन के कसरी भन्नु पर्यो भने चाहिँ अब उसलाई चाहिँ त्यो नाना थरी भनिरहेको छ नि त, अहिले दुनियाँभरको आरोप लगाइरहेको छ नि त। यसमा चाहिँ कस्तो हुन्छ भने अब उनीहरूको त अलरेडी अब स्वयंवर इङ्गेजमेन्ट भइसकेको छ होइन, यसरी बोल्न पाउँदैन है उनीहरूले। अब त्यो तपाईँको के कसै गर्ने हो भने नि यसले चाहिँ माथि हुन्छ क्या, किनभने त उसले त केही गरेको छैन, खास त आमा छोराको झगडाको बिचमा चाहिँ उसलाई मुछेको हो नि त।
हो, उसले केही बोलेको छैन, हो फर्स्टमा त त्यही आएको।
त्यही भएर यिनीहरूलाई बोलिरहनु पर्ने त्यो अधिकारै छैन, किन बोलिरहेछ भन्ने पनि थाहा छैन कि अब यो कहाँबाट चाहिँ परिचालित भएको हो, यिनीहरू किन यस्तो गरिरहेछ भनेर के अब यिनीहरूको मोटिभेसन के हो थाहा छैन कि त्यो नै
अरे हिजै भनिसके त त्यो चुल बुढा कनेक्सनले चाँदनीले लगाएको अरे क्या, चाँदनीले लगाएको अरे।
त्यो चाँदनी अनि त्यो लगाएको।
अनि भन्छ कि
हजुर,
मेरो त्यसले के भन्छ भने फेरि त्यसको लाइफमा एउटा भाइरस भएछ, मैले त लाइफमा त्यसको आमालाई भनेको भएर भनेको रे। त्यसले आमाको महत्त्व के भनेर के त्यत्रो त्यो बाउ नभएको बच्चालाई थाहा छैन होला त होइन? आमा सिङ्गल मदर रे। सिङ्गल मदर भनेको म पनि सिङ्गल मदर हो, मेरो बुढा छैन, मेरो बुढा पनि साउदीमा बित्नु भएको हो। म यहाँ काम गरिरहेको छु अहिले, मेरो छोराको लागि स्ट्रगल गरिरहेको छु होइन। यस्तालाई भन्छ सिङ्गल मदर। त्यो बुढा डिभोर्स दिएर त्यसको गाउँकै मान्छेले पनि कति धेरै भनिरहेको थियो, त्यसलाई त गाउँ निकालै गरेको रे भन्दै थियो। त्यो ट्याटु स्याटु हानेर त्यो दुईपट्टि नाक त्यो के हो, एकपट्टि पो नाक छेड्छ, दुईपट्टि नाक छेरेर त्यसलाई भन्छ सिङ्गल मदर। त्यो त फ्रिडम खोजेर हिँडेको भन्छ, फ्रिडम नपाएर अब आफ्नो घर गरेर खान नसकेर फ्रिडम नपाएर हिँडेको भन्छ त्यसलाई त सिङ्गल मदर। के कसरी त्यसलाई सिङ्गल मदर भन्नु के?
सिङ्गल म त्यो सिङ्गल मम भन्नुभन्दा नि अगाडि त्यसको बच्चाको बाउ चाहिँ को हो त्यो चिनाउनु पर्यो क्या सुरुमा हामीलाई। उसको बाउलाई त हामीलाई अहिलेसम्म थाहा छैन नि त, त्यो कहाँबाट जन्मियो होइन, त्यो कसको उसको त्यो छोरीको बाउको नाम चाहिँ भन्नुपर्छ क्या त्यसले।
मेरो छोराको लागि छोरीको लागि स्ट्रगल गरेर
हामीले यसरी त्यसलाई क्वेसन गर्नु पऱ्यो क्या। अब दुनियाँलाई औँला उठाउनुभन्दा अगाडि त्यसले पनि त जवाफ दिनु पऱ्यो नि त अब हामीलाई,
आमा कर्तव्य नै के हो?
ए भनेपछि तपाईँलाई चाहिँ थाहा छ? ए
सम्पत्ति नै
नत्र भने त हामीले समाजमा त्यसलाई वेश्या भनेर गर्नुपर्छ क्या।
ओके, ल ठिकै छ त हजुर।
अब वेश्याको जातिमा क्या त्यो बच्चा कहाँबाट जन्म्यो,
हो। त्यो त
म अहिले अस्ट्रेलियामा छु गाइस, म अस्ट्रेलियामा छु।
बच्चाको बाउ लिएर आउनु पर्यो भनेर एउटा अभियान चलाउनु पर्यो क्या।
मान्छे पनि
आउनुहोस्।
उसको मान्छे छ, त्यस्तै उसको मान्छे, त्यो जस्तो त्यस्तै मान्छे छ।
हजुर।
त्यो इसागिरी भयो, त्यो इसागिरीले कस्तो बोलेछ, मलाई यस्तो रिस उठ्यो होइन, त्यसलाई त मैले दर कमाउ
हेलो, शर्मिला नेउपानेजी, तपाईँ के भन्न आउनु भएको भन्नु त? हेलो,
झोकेर आउनुभयो कि?
खै हिँडिरहेछन्, त्यही भएर चाहिँ अब खोजौँ, उसको बाउलाई पनि खोजौँ।
एउटा भनेछ भने त्यो बरु त्यो अमेरिकामा कि कहाँ बस्छ त त्यो सिलु भन्ने थाहा छ तपाईँले? त्यो सिलुले यस्तो खतरनाक भनेछ कि होइन, मलाई त्यसले भनेको कुरा यस्तो मन बुझ्यो होइन, चित्त बुझ्यो होइन, त्यसले त्यस्तो खतरा भनेछ। तपाईँहरू पनि गएर हेर्नु होला त्यो भिडियो होइन। त्यसले लास्टै राम्ररी भनेछ क्या, मिलाएर भनेछ क्या त्यो सिलुले। हामीले भन्नु नजान्ला होइन, तर त्यसले त लास्टै मिलाएर भनेछ, कस्तो राम्ररी भन्छ त्यसले भनेको।
मिलाएर भन्दा पनि उसले रियल के हो त्यो भनेको छ कि कुरै नबुझिकन मान्छेहरूले पुरा भिडियो नहेरिकन भिडियो बनाएछन् नि त। पहिला बुहारीको पनि त पुरा भिडियो नसुनिकन नहेरिकन त्यो क्लिप त्यो छोटो जुन जुन उयो भएको त्यो चाहिँ गरेर गरेका अनि पुरा हेरे होइन। पब्लिकमा आएको कुरा बोल्न पाउँछन्, बोलुन्, आफ्नो तर्क राख्न पाउँछन्, तर पुरा भिडियो हेरेर पछि राख्न पाउँछन् नि त।
हो।
त्यो आधी अधुरो राखेर त भएन त।
अब यत्रो नेपालको यत्रो जनताहरूले उसलाई सपोर्ट गरिरहेको छ, त्यो जनताहरूलाई उसले नराम्रो भन्छ होला त? त्यो त अब उसले एउटा ग्रुपलाई टार्गेट गरेर भनेको, जस्तै अब मलाई पनि रिस उठ्यो भने कसलाई त अनि जस्तै अब त्यो छक्कै नभए पनि त्यो जस्तै केटीलाई त छक्का जस्तो मान्छे हामी रिस उठ्यो भने त्यो मुखमा आउँछ के। तर हामीले सबैलाई भनेको हुँदैन नि त, हामीले त एउटालाई मात्रै जसले हामीलाई भन्छ त्यसलाई टार्गेट गरेर भनेको हुन्छ नि। उसले पनि त्यसरी नै ग्रुपलाई एउटा ग्रुपलाई टार्गेट भनेन, त्यो हाम्रो नेपालको मान्छेहरूले मात्र ए नेपालीको इज्जत फाले इज्जत फाले भनेको मात्रै हो, तर त्यसले एउटा ग्रुपलाई टार्गेट भनेको गरेर भनेको के त्यो एलिजाले। त्यस्तो मान्छेहरूले चाहिँ त्यो
होइन हौ, त्यो भिडियो अझै पनि छ, गएर हेर्दा हुन्छ होइन, पुरा भिडियो सुनेर हेर्दाखेरि हुन्छ के। त्यो मान्छेहरूले नबुझिकन अनि पुरा नहेरिकन त्यो क्लिपको भरमा उयो गरेर राम्रो कुरा चाहिँ छैन। अनि त्यो जुन त्यो बोल्दा बोल्दै आएको उयसमा भएको कुरालाई चाहिँ राखेको छ के, त्यो त गलत हो नि त।
बडो त्यो त्यही जुन अब यो भन्छ नि तेस्रो लिङ्ग हुनेहरूले नै बडो राम्रोसँगले बुझिराखेछ होइन। अनि यो नहुने
उनीहरूले बुझ्यो, अब अस्ति त्यति राम्रो भयो होइन, हरेक उयो भयो, त्यो बुझेपछि त पहिला हेर्नु के, भिडियो बनाउनु भन्दा अगाडि पहिला के भनेको छ भन्ने कुरा पुरा भिडियो हेर्नु, अनि त्यसपछि मात्र बनाउनु के मान्छेहरूले बनाउँदा पनि। म चाहिँ त्यही भन्छु।
अनि यिनीहरूले बडो बुझिराखेछ यिनीहरू त्यो जुन चाहिँ ल त्यो यदि त्यो हिजडै हुने रहेछ भने चाहिँ त्यसलाई चाहिँ कसरी हिजडा भनेर मन लाग्यो होला त मनमा, सोध्नु न। अब त्यो हिजडा त्यो के कलेक्सनले त्यो हिजडा हो त त्यसलाई लाग्नु?
ल अञ्जली, मन आर्यन म लागे है।
गरेको को यो? को यो?
हजुर हुन्छ हुन्छ
साला यार।
म पनि लागेँ ल, बाई।
ल।
हुन्छ हुन्छ।
सबैजनालाई नमस्ते, गुड नाइट।
नमस्ते दिदी।
आउनु आउनु अहिले हाम्रो लाइभमा पनि।
हुन्छ हुन्छ, अहिले एकछिन यहाँ एकछिन बोलेर।
शर्मिला सिस भन्ने को हो? किन नबोल्नु भएको? किन म्युटमा बस्नु भएको?
हेलो हेलो, झुकेर आउनु भएको थियो।
हेलो नमस्ते, म्युट खोल्नु त।
बहिनी, मिट खोल्न आउँदैन हजुरलाई? यसो आउला अगाडि जानु, ट्याक्क गर्नु। के खोज्न आएको?
के भएर हेर्नु उनीहरू भनेको बस त्यो उयो फैलाउने मान्छे मात्रै हो, मात्रै हो यिनीहरू।
जति पनि गरे कोही चलेन, कस्तो रिस उठ्छ कि यस्तो हुँदाखेरि चाहिँ नि।
त्यो देशमा त्यो नराम्रो चिज फैलाउने मान्छे मात्रै हो। आफू चाहिँ जाने चाइनामा गएर त्यही बिजनेस अब त्यसले गर्न सक्छ भने नेपालमा पनि गर्न सक्थ्यो होइन। आफू जाने चाइनामा गएपछि त यसो बाहिर देशमा गएपछि त कसैले देख्दैन, टाढाबाट जतिसुकै गलत गरे पनि होइन भन्ने हुन्छ क्या। त्यही भएर चाइनामा गएर धन्दा चलाउनु।
नै बिजनेस त यस्तो बिजनेस त जहाँ पनि जसले जे गर्दा नि भयो, तर अरूलाई आफू बिजनेस गर्छ अरूलाई चाहिँ भन्नु भएन।
चाइनिजमा अब कुन चाहिँ चाइनाले त्यस्तो घाँटी टेर्छ क्या, चाइनिजहरू खडो हुन्छ, कुन चाहिँलाई ठग्दैछ बिस्तारो तताइन्छ, कुन दिन रिसाएर घाँटी तेर्साइन्छ, अनि त्यो रिपोर्ट आउँछ।
त्यही त हो सही कुरा हो।
हेर्छ है, हेर्दै जानु।
गएर चाइनामा गएर बिजनेस गर्ने, अझ एलिजालाई किन नेपालमा उयो गरेको भन्छ भयो कि अब।
त्यसले त्यो हाम्रो बुहारीलाई चाहिँ रेफ्युजी भनेर भिडियो हालेको दिन त्यो लाइभमा रचेर अनि लाइभमा गएर के छ चाइनिज रिफ्युजी सिस्टर भनेर मेसेज गरेको थिएँ मैले।
अपाङ्ग पनि उसले त केही बोलेको थिएन, त्यो त अपाङ्ग पनि भनेछ, अपाङ्ग पनि।
मलाई त म त लेभी तिरेर बसेको छु, यहाँ पैसा तिरेर बसेको छु, बिजनेस गरेर भन्दै थियो। एलिजेलाई चाहिँ के नेपाल सरकारले फ्रीमा रिफ्युजी कार्ड दिएर ल्याएको हो नेपालमा भनेर भनेको।
पुरै चिर्छ बिचरा।
मलाई त सिधै ब्लक ठोकिदिइहालिछ।
एलिजालाई बुढी रे, अब त्यो उसको शरीरै त्यस्तै छ, उनीहरू ठुलो ज्यानको मान्छे होइन, उमेर त सानै छ नि, म भन्दा नि सानो हो एलिजा खासमा, थाहा छ म भन्दा नि सानो हो उसको उमेर। हेर्नु म कति सानो देखिन्छ, किनकि सबैको शरीर अनुसारले हुन्छ के, उसले अर्काको शरीरलाई धरी छोडेको छैन के।
ए भोटे बाबु हिजोदेखि फोनमा भयो मुत्छु भन्छ, जाऊ है त्यसको उसमा छ त्यहाँ गएर मुत्देऊ न यार, हक्देऊ जाऊ सटर अगाडि मजाले।
सहीमा छेउछाउमा कोही छैन, त्यसको छेउछाउमा कोही नजदिक भएको हाम्रो फ्यामिलीको दोकान छेउछाउमा।
कुमारी पार्टीमा छ अरे क्या भोटे बाबु, गएर त्यो भोलि बिहान सटर खोल्ने भन्दा अगाडि मजाले हगेर आइदेऊ न मारी, सिसी क्यामेराले खिच्यो नि खिच्यो।
झन् भाइरल हुन्छ। मुखमा चाहिँ त्यो बाँदरे टोपी लाउनु।
यस्तो यस्तो गर्दा पनि हुन्छ, पन्नीमा हालेर सटरमा फ्यालिदिँदा पनि हुन्छ।
एक तल्ला माथि छ हो उसको पसल।
ए के हुन्छ,
त्यही त, एक तला माथि भयो नि त उसमै हालिदिने नि गएर।
त्यही त, चढ्न सकिहालिन्छ नि।
एक तला माथि।
यसको।
नाम त बुढा कलेक्सनै बस्यो होला।
त्यसको सटरमा त होइन, मुखमै हाल्नुपर्छ त्यसको। त्यो हदै छ। आमामामा,
त्यो त गति छाडा रहेछ क्या मान्छे।
मेरो छेउमा भएको भए त कुट्थे जस्तो लाग्छ त्यो।
तर होइन विशाल भाइ, यस्तो यस्तो गति सारा आइमीहरूलाई चलाउनु भन्दा नचलाउनु ठिक हो कि। यिनीहरू त
चलाउनु नचलाउनै हो क्या आन्टी, मैले पनि त्यही भनेको।
उम्, त्यही त।
ओहो
छ भने गएर
फेसमा आएछ भने चाहिँ रन्डीबाजी गरेको छ। उनीहरूलाई केही भयो भने त त्यस्तो यो रन्डी यस्तो पेसा गर्नेहरूलाई लाज पनि हुँदैन क्या।
उम्।
यो बुढी गणेशन, यो चाँदनी भन्ने यिनीहरूलाई केही लाजै छैन।
त्यो लाज घिन सरम सबै पचिसकेको।
टिकटक लाइभमा आयो he he गर्यो,
हेर्नु बोलेको पनि हेर्न त्यसले। हाम्रो त म एउटासँग बिहे गरेर एउटासँग बच्चा पायो, बोयफ्रेन्ड त कति आउँछ कति जान्छ अरे, के भन्नु खोजेको त्यसले?
20वटै छ अरे। भात खाँदाखेरि मन परेन भने छोडिदियो अरे।
अँ,
रातभरि सुत्यो अनि बिहान भात खाँदा मन परेन भने त्यसलाई छोडिदियो अरे। अनि भरे राति फेरि अर्को खोज्ने।
कस्तो गरे होला।
अनि कसले आइफोन किनिदिन्छ, कसले औँठी किनिदिन्छ, कसले बाला किनिदिन्छ, त्यसलाई तात्यो अनि बिस्तारो ततायो।
अँ,
अनि ल भोलि मलाई यो बिल, यो औँठी किनेर ल्याइदेऊ है, यो फोन किनेर ल्याइदेऊ है, यो घर भाडा तिर्देऊ है, छोरीको फिस तिर्देऊ है भन्ने आइमीहरू के।
ए के भएको होला किन त्यस्तो एउटा छोरी मान्छे भएर जन्मेपछि किन यस्तो चौपट्टै उयो देखाएको होला है?
फेरि सिङ्गल मम अरे, स्ट्रङ्गल गर्ल अरे, खतराको।
हो भने यो आइमीहरूले बिगाऱ्यो कि बाबु हो, समाजै बिगार्न थाल्यो भने सिङ्गल मम भने हुने हिँडाउने गरे।
यस्तोले हो गर्ने भनेको। सिङ्गल ममको ट्याग लिइरहेछन् होइन, सिङ्गल ममको ट्याग बोकिरहेछन्, भित्री धन्दा के छ थाहा छैन जुन अरूलाई, अनि बाहिर यसो आउने मान्छेको अगाडि अब त्यो ऊ बटुल्नको लागि चाहिँ सिम्प्याथी बटुल्नको लागि सिङ्गल ममको ट्याग प्रयोग गरे।
अब होइन बिचरा
कति छाडा हुन् क्या यस्तो मान्छेहरू।
पनि ओहो आमाले जे होस् एउटा सिङ्गल भए पनि कमाएर खाएको रहेछ भन्ने हुन्छ भन्ने सोच के त्यो पाउनको लागि सिङ्गल मदर भन्दै हिँडेको के।
अँ त्यही त हो, सिम्प्याथी पाउनको लागि अब मान्छेहरूले
त्यसको त्यसको हुलियाले बताउँछ क्या, हुलिया कस्तो छ हेर्नु न। हुलियाले बताउँदैन कस्तो मान्छे, चरित्र त्यत्तिकै देखिन्छ कि।
गजडी र मान्छेहरूले त गजडी जस्तो देखिन्छ।
अँ, अनि हुलिया।
त्यस्तो आइमीलाई फलो गर्ने आइमीहरूले त बुढा छोड्दै हो त्यसो गर्दै हिँड्ने
उम्,
हो, गुरुपै देखाएको, गुरुपै त्यही छ क्या,
खालको हुन्छ क्या। त्यही भएर त्यस्तोलाई चाहिँ अँ ग्रुपै त्यस्तो रहेछ।
अँ
त्यही छ। भन्छ होला के, ए तेरो जिन्दगी त्यो बुढा बिचरा त्यो घर गरेर खानेहरूलाई पनि ए त्यो सिङ्गल भयो सिङ्गल बुढा भएसँग भन्दा त सिङ्गलै जिन्दगी राम्रो छ भनेर सबैलाई सिकाउने भड्काउने त्यो आइमे हो के।
एकदम सही भन्नु।
हो।
अर्काको घर पनि बनेको घर पनि बिगार्ने आइमे हो त्यो। फ्रिडम अब बुढासँग हुँदाखेरि त
लाज पनि नभएको यस्तो रे कि नानु चाहिँ बिहा गरेको त एउटासँग, बोयफ्रेन्ड त 20वटा भइसक्यो अरे।
अँ फ्रिडम के, बुढासँग बस्यो भने त के गर्नु पाइँदैन होइन, साथी हो, बरु सिङ्गल मदर बन्ने हो, ए इन्जोय फ्रिडम छ भनेर सिकाउने मान्छे हो क्या त्यो मान्छे भनेको।
के गरे समाजमा, के सिकायो नेपाली समाजमा?
अनि गति छाडा पनि हेर्नु न कतिसम्मको।
होइन, यस्तो क्या कुरा नबुझेको कुरा के हो भने होइन, यस्तो के त अब नबुझेको कुरा के हो भने नि, अब एलिजेले त केही पनि भनेको छैन, उसले चाहिँ किन मुछिरहेको छ यिनीहरूले?
अँ बोल्नु न।
यिनीहरूले खोजेको के हो होइन? अब ल ठिकै छ, तपाईँहरूले भन्यो यो चाँदनीले लगाएको भन्यो नि त, यहाँ सुन्नु न, त्यो चाँदनीसँग पनि होइन कुरा गर्न सक्छ होइन, एकचोटि भन्नु होइन बुहारीलाई के खोजेको हो होइन, नत्र भने फ्यानले जे पनि गर्छ के।
यिनीहरूले खोजेको मात्र त्यो चाँदनी भन्ने आइमीले लगाएको अरे क्या सबै, यो चाँदनी भन्ने आइमीले।
ए एलिजेलाई माया गर्ने मान्छेले, माया जसले एलिजेको फ्यान हुन्छ नि उसले जे पनि गर्छ क्या, फेरि फ्यानहरूले थाहा छैन होला यो कुरा होइन, यो कुरा बुझ्नुपर्ने हुन्छ है।
यस्तो गर्ने हो, त्यसको भिडियो सिरो आउनुभन्दा अगाडि रिपोर्ट हानिदिने हो 10 चोटि, अनि छोडिदिने।
रिपोर्टको कुरा हुँदैन क्या यो बारम्बार चाहिँ होइन, यो किन भइरहेछ होइन, उनीहरू दुईजना माथि चाहिँ यस्तो नराम्रो व्यवहार होइन, उनीहरूले त कसले पनि केही नराम्रो भनेको छैन अहिलेसम्म देखेको अनुसारले चाहिँ चुप लाएरै बस्ने हो।
त्यही त,
भाइले त बोल्दै बोल्दैन होइन, अब अलिजे चाहिँ अलिकति रिस उठेपछि मात्रै बोल्छ, न त अलिजेले पनि बोल्दैन, कसैलाई पनि केही नि भन्दैन, उसलाई चलायो भने मात्रै चुप गर्ने हो।
त्यही त।
यिनीहरूले चाहिँ के खोजेको हो, तिमीहरूको सिद्धान्त के हो, तिमीहरूले गर्न खोजेको के हो होइन? अनि यो अहिले एउटा दलाल छ के, रमेश बस्नेत भन्ने छ होइन, तिमीहरूको
बस्ने भन्यो।
उम्,
ग्रुपले गर्न खोजेको के हो होइन? तँ त केटा मान्छे हो, तँलाई केही फरक पर्दैन, तर तैँले जुन छोरी मान्छेहरूलाई चाहिँ युज गरेर तैँले जुन यो भाषाहरू जुन यो बोल्ने तरिकाहरू सिकाइरहेको छस् नि, यो राम्रो होइन के है। अहिले त्यो अब दुनियाँ थरीको तेरो बारेमा पनि हामीले धेरै शब्दहरू चाहिँ प्रयोग गर्न सक्छौँ फेरि पछि गएर होइन। यो दाजुभाइ हो, तिमीले पनि राम्रै काम गरेको छ, हामीले पनि राम्रै काम गरेको छ भनेर छोडेर एकअर्कालाई सपोर्ट गरेर बस्नुपर्ने बेलामा यो खुट्टा तानातान चाहिँ नगरौँ है।
अनि यो उसलाई चाहिँ यो भन्नै पर्छ क्या, यो तुलसाले चाहिँ तँ तेरो बिजनेस गर तेरो टाइपले होइन, राम्रोसँग कुरा गर। यार भोलिको दिनमा ल अलिजेसँग राम्रोसँग सम्बन्ध भयो भने त यसै पनि त्यसले त त्यो फ्यान फलोइङहरू होइन भ्युवर्सहरू त्यति पाउँछ नि उसले त, पाउँदैन।
पाउँछ पाउँछ।
झगडै गर्नुपर्छ भन्ने चाहिँ छैन नि त।
त्यो अर्को त्यही त, अर्को बारेमा गएर त्यो अर्काको।
अर्काकै त्यो अर्काको बारेमा बोलेर त्यो लालछना लगाएरै चाहिँ नराम्रो बनाएरै चाहिँ त्यो भ्युवर्स कमाउनु पर्छ भन्ने चाहिँ छैन नि त। त्यो भनेको धेरै दिनलाई टिकाउ हुँदैन नि। यो भनेको तपाईँको जति कन्ट्रोभर्सी निस्क्यो नि त्यति नै मान्छेहरू नराम्रो, तिनीहरूको त्यो नराम्रो त्यो नेगेटिभ इफेक्टहरू पर्छ क्या मान्छेलाई। यसले यो कुरा किन बुझ्दैन? तैँले गर्नु खोजेको के हो होइन, त्यो प्रश्न भन, त्यो बारम्बार ब्रोडमा आएर न्यु नखोज। तँलाई जसरी बुटोलबाट लखाटेको थियो तँलाई काठमाडौँबाट लखाट्नु नपरोस्, बुझिस् नि।
त्यही त
तेरो काठमाडौँमा केही चल्नेवाला छैन क्या फेरि पारामा उत्र्यो भने नि।
हो।
यति कुरा याद राख तैँले है। त धेरै धेरै मातेर बोलिरहेको छस् क्या, तैँले धेरै मातेर बोलिरहेको छस्। भोलिको दिनमा तँलाई धेरै नराम्रो हुनेवाला छ क्या फेरि होइन। त्यो ब्रोडमा आएर जताभावी बोलेर त धेरै नभन् त, केटी मान्छे भएर केटी मान्छेको ठाउँमा बस के। यो राम्रो यसले राम्रो गरेको छैन नि यो होइन। उसलाई भन्नु पऱ्यो नि त, मलाई यस्तो कुरामा चित्त बुझेन त्यही भएर मैले बोलेको भन्नु पऱ्यो नि त। भनेको छैन, अर्कालाई जे जे मन लाग्यो त्यो त्यो बोलेको छ, त्यस्तो त हामीलाई पनि बोल्न आउँछ नि
त्यही त होइन के, उसलाई त लाज सरमै छैन के। त्यो हेर्न कुर्सीमा कस्तो गरेर कस्तो गाली दिदी बोलेछ, त्यसले त गाली पनि दिइरहेछ के।
होइन।
फेरि हेर्नु न धम्की,
भोलिको दिनमा त्यसमाथि नै होइन यो नेपाली दाजुभाइ नै उर्लिएर यदि एलिजेको फ्यानहरू सबै बाहिर निस्क्यो भने नि त्यसको केही पनि लाग्दैन कि।
अँ लाग्दैन लाग्दैन।
त्यसको सपोर्टमा कति छ, 10 जना 20 जना होला होइन।
अनि
एलिजेको फ्यानहरू सबै उर्ल्यो भने के गर्छ यसले?
फेरि हेर्नु न धम्की पनि कस्तो दिन्छ
केही गर्न सक्छ यसले? यो रुन सक्दैन क्या यसले। साइबर केस कतिजनालाई हाल्छस् तैँले भन् त? सबैजना जान रेडी छस्, तँ जान रेडी छस् जेलमा? त्यो केटीले त्यो जवाब दिनु पर्यो के।
त्यही त।
त्यसले के गरिहाल्छ, सुरु त त्यसले गरेको हो त,
आफै नराम्रो काम गर्ने, आफै ठुल्ठुलो कुरा गर्ने,
त्यसैले सुरु गरेको हो नि त।
त्यो होइन नि कुरा भनेको त।
अब भिख मागेको रे त्यो, कोही कोहीले चाहिँ भिख माग, भिख पनि ए बाबा माग्नेलाई मागेर पनि दिने हो त। यो त त्यो गएर एउटा रोजलाई रोज भन्दा त्यसलाई दिँदैन क्या कसैले पनि।
त्यसले आएर के चाहिँ गरेको र?
त्यो त उनीहरूको
फेरि कुरा हेर्नु न त्यहाँ धाक कस्तो छ, बुहारीले भनेको छ त ओपन च्यालेन्ज त, फेस टु फेस आइज, तँलाई ब्लकमा गरेको छैन मैले, लाइभमा आइज, तँलाई केहीमा चित्त बुझेको छैन मसँग फेस टु फेस कुरा गर, त्यो पछाडि ब्याक ब्याक नगर
अँ फेस टु फेस आइज। अँ
अनि
भनेर बुहारीले भनिदिएको छ। के भन्छ अहिले चाहिँ उस लाइभमा आएर चाहिँ नेपाल आके देख, नेपाल आके देख, तेरो बाउको हो नेपाल, नेपाल आके देख,
अँ नेपालमा त्यत्रो बिल्डिङ घर बनाइरहेछ।
आइहाल्छ नि अब अलिक दिनमा नेपाल आउँछ हो। कस्तो मान्छेले कुरै नबुझी भिडियो बनाए के,
नेपाल आके देख, अरे नेपाल आके देख,
त्यही त
त्यो गएर क्लिप हेर हो, फेरि एकचोटि गएर उसले बोलेको क्लिप हेर, कुरा बुझ्नु छैन, यति हावा
नेपाल आके देख, नेपाल आके
अब
बनायो नि।
देख, तेरो बाउको हो।
अब त्यही हो आर्यन भाइ, अब एकदम हामीले अब त फाइनल डिसिजन गर्नुपर्छ त्यो त्यसलाई बोलाएर एकदम
त्यहाँ एलिजे भएको ठाउँमा जाओस् न, त्यसको चाहिँ खैरत छैन।
हामीले त्यसले चाहेको के हो, कति दिनसम्म लड्छ, फाइनल डिसिजन गर्नुपर्छ त्यसलाई तुलसालाई बोलाएर अगाडि।
ए त्यो खिच्चालाई बोलाउनु हुँदैन क्या।
ओपन च्यालेन्ज रे नि त, नेपाल आएर देखा, मैले उसले
अँ
अँ
सक्छ गर्छु भन्दैछ त।
नेपाल जा, नेपाल अब 10-15 दिनमा बुहारी नेपाल जान्छ हो।
बुहारी जाँदैछ त, अनि त्यति बेला त्यो चाहिँ जाओस् त त्यहाँ बुहारीलाई भेट्नलाई के गर्न, त्यसको चाहिँ खैरत छैन।
त्यो त ओपन च्यालेन्ज रे। अनि तुलसाको देखाउँछ, हामी चाहिँ के हातमा चुरा लाएर बसेर त्यसले चाहिँ
अँ र हात
त्यही त त्यही त।
के गर्छ अनि हेरेर।
त्यसलाई त भूत हालेर त्यसलाई त्यत्तिकै त्यो टक्ला राखेको हो के अरे, त्यसको नाम के हो अरे, के राखेको अरे एलिजाले?
गन्जी चुडेल।
गन्जी गन्जी चोडे
गन्जी चुडेल।
गन्जी चुडेल।
गन्जी चुडेल त्यत्तिकै राखेको हो त्यसलाई। पुरा नभएको कपाल पनि टोकाएको जस्तै पारा गरेर के, त्यो ट्यापिनीको पारा जस्तै, त्यो धन्दाबालीको पारा जस्तै देखाउँछ।
साँच्चीकै गन्जी चुडेलै हो त्यो।
होइन, हुन्छ नि त यार, एउटा सीमा हुन्छ होइन,
त्यो त्यस्तै देख्छ, त्यो हो नै हो, त्यस्तै त हो नि त्यो।
एउटा ठाउँ हुन्छ क्या, गर्ने पनि मान्छेलाई भन्ने पनि होइन, एउटा ऊ हुन्छ। अति गर्नु, अत्याचार नगर्नु क्या। दुनियाँ सारा रेकर्ड छ, दुनियाँलाई थाहा छ, दुनियाँले देखेको छ, यो कसले सुरु गरेको हो, यो कसले चाहिँ यस यो एलिजेलाई यसरी बोल्न बाध्य बनाएको कसले हो भन्ने कुरा त सारा दुनियाँलाई थाहा छ, सारा दुनियाँ रेकर्ड छ नि।
होइन दाइ, त्यसले मलाई नि त्यो जब त्यो देशको बारेमा अनि त्यो अलिजेको फ्यामिलीको बारेमा अनि अलिजेको त्यो शरीरको लुडो लाङ्डो भनेकोदेखि त मलाई यति रिस उठेछ कि त्यो देखेर त।
त्यो हेर्नु न त्यहाँ कस्तो छ, त्यहाँ त्यो रेफ्युजी भन्दै तेरो देशका यतना टक्का मेरो त्यसको
अँ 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 त्यही त
भेट्नु भन्छ, म चार झाप्पु हाने जस्तो दिन्थेँ जस्तो रिस उठेको।
त्यो चाहिँ चाइनाको के हो त्यो? चाइनाको ऊ हो, रेजिडेन्स हो र त्यो?
त्यही त।
चाइनामा चाहिँ त्यो के गर्न गएको त्यो चाहिँ नि, त्यो पनि ऊ होइन त, रेफ्युजी होइन
एलिजे त
त्यो
चाइनाको?
नेपाली हो, अब त नेपालको बुहारी हो, उसको पनि अब त हक लाग्छ नेपालमा, हकदार हो,
पनि रिफ्युजी नै हो त्यो पनि। उम्।
हकदार लाग्छ।
त्यसको जति हक छ अब त्यति नै हक एलिजेको हुन्छ।
अब उसको त बिहे हुन्छ, घर बनाएको छ ऊ, देखि देखि छ त उसको घर ठ्याक्क बना, त्यसले देखेको होला के त्यो घरमा आउँदैन होला त, नेपाल आएर मात्रै देखाएर के गर्छ?
त्यसलाई त त्यहीँ भुतालेर त्यसको त त्यहाँनिर त्यो अलिअलि गन्जी भएको चुडेलको त्यो कपाल पनि खौरी दिनुपर्छ क्या, नाङ्गो झार।
हाम्रो आमा दिदीहरू हुनुहुन्छ, त्यसको त पिस पिस पनि रहँदैन।
त्यही त, त्यही त।
चाँदनी को हो रे? चाँदनी त्यही तुलसीलाई त्यो गन्जी चुडेललाई सोध्न जानु, चाँदनी को हो भनेर। रातकी रानी हो।
उम्, अँ।
रातकी रानी।
नमस्ते सबैमा, नमस्ते नमस्ते दिजु।
म हो रातिकी रानी हो कि
नमस्ते नमस्ते।
होइन, म त त्यस्तो रिस ऊ नगर्ने मान्छे हो होइन।
त्यसलाई चुटाइ नपुगेकै हो।
हेर्दा यार निन्द्रा लाग्दैन, फेरि माया गरेको भाइ बुहारीलाई यत्रो 2 वर्षदेखि माया गर्दै आइएको छ, टेन्सन हुन्छ, कम्ती टेन्सन हुन्छ हो नि त होइन।
चुटाइ त गर्नुपर्ने एकदम। कसले कुट्नु सक्ने हो त्यसलाई एकदम।
बिचरा बाउ नभएको बच्चाले त्यति गर्नु भनेको धेरै ठुलो कुरा हो के।
चाहिँदो कुरामा होइन यस्तो हुन्छ नि त। ल ठिकै छ, गल्ती छ भने यस्तो हो नि त, गल्ती थियो भने गल्तीमा उनीहरूले भने ल ठिकै छ, उनीहरूकै भाइ बुहारीकै गल्ती थियो, अब त्यतिमा भने भन्नु।
सहयोग गरेछ, हेल्प गरिरहेछ।
न कुनै गल्ती छ, न त्यस विषयमा केही कुरै चलिरहेको छ, न केही गरिरहेको छ। फोकटियामा दुनियाँ आरोप लगाएको छ, दुनियाँ भनेको छ, दुनियाँ सहनेको पनि एउटा सीमा पो हुन्छ त होइन। अनि बाउआमालाई ल्याएर जो एलिजेसँगको पर्सनल उसको दुश्मन त्यो बाउलाई ल्याएर जोडेको छ, आमालाई ल्याएर जोडेको छ, भाइलाई ल्याएर जोडेको छ, कसलाई रिस उठ्दैन मान्छेलाई? रिस उठ्दैन मान्छे होइन, मन हुँदैन, दुख्दैन मान्छेको मन?
हो, सही हो।
जोडोस् न, जो व्यक्ति सम्बन्धित व्यक्तिलाई जोड्दा त भयो नि त। मान्छे बाउलाई ल्याएर जोड्दा, आमालाई ल्याएर जोड्दा कसको दुख्दैन मन? ढुङ्गाको मन त होइन, मान्छे हो, सबैको मन दुख्छ। अनि उसलाई चाहिँ भन्दा चाहिँ दुख्ने, अनि उसले चाहिँ अगाडि उसले सुरु गरेको हो नि त बुहारीलाई, बुहारीको फ्यामिलीलाई सबैलाई भन्नको लागि त। अनि उसले भन्दा चाहिँ बहुत मजा आउने, वाह वाह गर्दै ताली बजाउँदै भन्ने, अनि बुहारीले भन्दा चाहिँ त्यसको फट्ने।
त्यही त।
त्यही भएर अब बुहारीले जति भन्यो त्यसको जवाब दिइहाल। अब बुहारी बोल्नु हुँदैन क्या।
अब अरू त्यो त्यसको सपोर्टमा बोल्ने मान्छेहरूलाई के
त्यो उसले हिजो भनिहाल्यो, त्यो गोलाई चलायो भने त्यो आफ्नै हात दूषित हुन्छ, आफ्नै हात गनाउँछ।
यस्तो के दाइ, त्यसको सपोर्टमा बोल्ने अब अरू केही कुरा भेटेन, अब त्यसको सपोर्टमा बोल्ने भनेको त्यो जस्तै आइमाईहरूले चाहिँ बच्चाको लागि बोलिरहेछ के, अब केही बोल्ने कुरा त अरू छैन।
त्यो होइन क्या दिदी, त्यो बच्चा सच्चा केही होइन तिनीहरूको। त्यो अब तिनीहरूको भिडियोहरूमा गएर हेर्नु न, 150 लाइक छ।
अँ, त्यही भन्दैछ त, त्यो न्यु पारेर के, न्यु पारेर। अँ।
अनि अब त्यति बोलेपछि त मान्छे आउँछ सोरिएर, अनि त्यही लाइक र भ्युजको लागि भोलि परोस् त, सम्बन्धित ठाउँमा जाउन् त, ती मान्छे कोही आएछन् भने मेरो कान काटेर पातमा राखिदिन्छु।
अँ। अँ। अँ, त्यो त हो।
सबै भाग्छन् डरले।
यो कुरा त लेखेर राख्नु। सबै यो आफ्नो आफ्नो पर्सनल व्यक्तिगत स्वार्थको लागि आएका हुन्।
उम्,
फल नाम लिएर, एउटाको नाम लिएर आफ्नो स्वार्थ पूर्तिको लागि आएका हुन्, अरू केही होइन।
अनि एलिजेले बोल्छ जब त्यो पोइन्ट पक्रेर बोल्छ के उसले। अब बुढा कलेक्सन नाम हामीले त थाहा थिएन, अब उसले बुढा कलेक्सन नाम पनि राखिदिइसक्यो हेर्नु, अब गन्जी चुडेल राखिदिइसक्यो उसले। पोइन्ट ऊ नेपाली नबोलोस् राम्रोसँग, त्यही पनि उसले बुझ्छ, सबै बुझ्छ क्या उसले।
त्यो अहिले यहाँ जति पनि भुक्दैछन् यी न्यायाधीशहरू भएर, यहाँ वकिलहरू भएर, सब गरेर भुक्दैछन् नि, भोलि परेर चाहिँ ठाउँमा जानु परोस् त, यी कुनै माइकालाल गएछन् भने त यिनीहरू कहाँ हो, यिनीहरूले आइडी नै डिएक्टिभ गरेर बस्छन्। यी त्यस्ता खालका मान्छेहरू हुन्, यी बाहिर आएर भुक्ने मात्रै हुन्।
त्यो अलिजा भन्ने चाहिँ को रहेछ अरे?
कहाँ डिएक्टिभ गर्छन् र भोलि गएर मैले पनि सपोर्ट गरेको नमस्ते भन्दै आउँछन्।
अनि हो, सही भन्नुभयो।
टक्क डिएक्टिभ गर्छन्। नमस्ते, म पनि अस्तिदेखि मैले आइसेलिजाको सपोर्ट गरेको त, मैले कति उयो गरेको, मैले लाइक अनि भ्लग हेरेको, मैले कतिपल्ट भ्लग हेरेको भन्छन्। त्यस्ता छन्।
अँ।
त्यो विशाल भाइलाई तल गाली गर्ने कुन चाहिँ हो खाटिनी?
हजुर,
के भयो?
उसलाई माथि तान्नु त, तिमी माथि आऊ त, गाली नगर्नु त माथि।
विशाल खाटिनी कुन चाहिँ हो?
होइन, गाली नगर्नु,
छोडिदिउँ छोडिदिउँ
उम्।
नराम्रो भाषा प्रयोग
तल।
छोडिदिउँ छोडिदिउँ।
गरेको छैन है।
माथि तान्नु न, माथि तान्नु।
ए सबै फेक आइडीबाट आएको हो क्या,
माथि आऊ त, तिमी माथि आऊ त।
कसलाई
रियल
फेक आइडी, रियल ID हो,
मलाई गाली गर्दैछ?
आइडीबाट कोही नि,
रियल आइडी हो यो मान्छेको। तिमी माथि आऊ त, नराम्रो भनेको छैन यसले।
यो रियल आइडी हो।
रिक्वेस्ट गर त, रिक्वेस्ट म तान्छु, म मर्छ सर। यो मान्छेलाई तान्नु त कसरी तान्ने हो?
भयो, छोडिदिनु।
होइन होइन, तान्नु नि तान्नु।
उम्।
होइन, यो मान्छेहरूले के बुझेर के सोचेर भनिरहेको छ भने नि होइन, त्यो मान्छेले बुझ्नुपर्छ कि
नाइ नाइ,
कसलाई तान्नु पर्ने भन्नु त, म तान्छु।
यसको नामै छैन, यो के के फुलसुल के के राखेको छ कि।
ए यो फुल राख्ने।
पर्दैन हौ, छोडिदेऊ। जति बोल्यो त्यति उयो हुन्छ।
आउँदैन हौ, आउँदैन।
यो कुरै नगरौँ, छोडिदिउँ, जे हुन्छ भइरहेको
आउँछ आउँछ, किन आउँदैन, आउनु पर्ने
अँ।
अझै उयो गरौँ, दिमाग खराब।
हुन्छ होइन। कमेन्ट लेख्न सक्नेले बोल्न सक्ने हिम्मत पनि राख्नु पर्ने हुन्छ कि है।
उम्।
कमेन्ट गर्छौ भने नि बोल्ने हिम्मत पनि राख कि है। त्यत्तिकै कसैलाई पनि मेन्सन नगर।